नमस्कार दर्शकवृन्द, नागरिक फाउन्डेसनको प्रस्तुति रहेको मीमांसा दर्शन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म यमनाथ उपाध्याय। आज हामी मीमांसा मन्थन कार्यक्रमको तेस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यस कार्यक्रममा हामी समसामयिक विचार, घटना, विषय, सत्य तथ्य कुरा, तर्क वितर्क, नयाँ सोच, नयाँ चिन्तनको बारेमा र समाजका विविध आयामहरूको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मौलिक जरकिलो पार्टीका केन्द्रीय समिति सदस्य नवल किशोर गिरी। आजको श्रृङ्खलामा हामी तराई केन्द्रित भएर छलफल गर्नेछौँ। तराईका समस्याको बारेमा खुला सिमाना, सीमा विवाद, राजनैतिक उतार चढाव, धर्म परिवर्तन, नागरिकताको समस्या, भाषाको समस्या, बाह्य हस्तक्षेप लगायत समसामयिक विविध विधामा छलफल गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गिरीजी।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिमा तराई ककपिट बन्दै गइरहेको छ। एक थरीले एक प्रदेश एक मधेसको माग राखेका छन् भने अर्को थरीले नेपालबाट तराई मधेसलाई टुक्राउने समेत वकालत गरेका थिए। नेपाल जस्तो सानो मुलुकमा यो अस्थिरता किन?
धन्यवाद हेमनाथजी। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने नेपालको इतिहासलाई अलिकति पछाडि गएर हेर्ने हो भने विगतका दिनहरूमा इन्दिरा गान्धी र बीपी कोइरालाको निकटता साथसाथै नेहरूसँग जुन टकराव थियो त्यसले गर्दा कहीँ न कहीँ हामीलाई असर पर्न गएको हो। त्यस्तै इन्डिया काङ्ग्रेसले महेन्द्र राजमार्ग जुन सिमाना छ, महेन्द्र राजमार्ग तराईमा जुन पूर्वदेखि पश्चिमसम्म बनाएको छ, त्यसलाई सिमाना बनाउने विज्ञप्तिहरू पनि इन्डियन काङ्ग्रेसले राखेको थियो। त्यसले गर्दा त्यो कुरा नहुनले गर्दा उनीहरूले चाहिँ हाम्रो देशमा चलखल गरेका हुन्। त्यसको भन्दा अलिकति अझ पछाडि हेर्ने हो भने पृथ्वीनारायण शाहजीले जुन 57 जना पाद्रीहरूलाई देश निकाला गर्नुभयो, तिनीहरूले देश निकाला गरेको बदला लिनलाई नै पश्चिमाहरूले हामीलाई हाम्रो देशमा आफ्नो प्रभुत्व जमाउनलाई चलखल गरेको देखिन्छ। अहिले पश्चिमाहरूले नै समय समयमा हाम्रो देशमा पहिला कसैले न कसैलाई ल्याएर कसरी हुन्छ यो देशलाई अस्थिर बनाऊ, यहाँ भएका सम्पदा मौलिकताहरूलाई कसरी हुन्छ नष्ट गरौँ भनेर रणनीतिको स्वरूप नै समय समयमा त्यस्ता त्यस्ता पात्रहरूलाई हाम्रो सामु खडा गराएका छन्। त्यसै उनीहरूकै चलखलले गर्दा अहिले केही मान्छेहरू उनीहरूकै विचार लिएर देशलाई तोड्ने कुरो गर्दै थिए। तिनीहरूले नै गर्दा हाम्रो देशको स्थिति यस्तो भएको अस्थिरता फैलाउन खोजेका हुन्।
तपाईँले भन्नुभयो पश्चिमा शक्ति र इन्डियनहरूले गर्दाखेरि हाम्रो देशको तराई भूभागमा अस्थिरता उत्पन्न भइरहेको छ। राजनीतिक अस्थिरताले गर्दाखेरि समग्र नेपालको राजनीतिलाई उथलपुथल पारेको छ भन्न खोज्नुभएको हो तपाईँले?
हजुर, तिनीहरूले जुन षड्यन्त्र गरिरहेछन् अहिले हामीले हेर्न सक्छौँ, हाम्रो हरेक क्षेत्रमा षड्यन्त्र गर्दैछन् उनीहरूले। तपाईँको आफ्नो संस्कृतिलाई जुन कुरो उनीहरूको सरकारको कुरो नभएको छैन, सरकारको कुरो होइन, तैपनि त्यस्ता त्यस्ता कुरोहरूमा आफ्नो षड्यन्त्रकारी विचारहरूलाई संलग्न गरेर हामी एक अर्कोलाई फुटाउने काम गर्दैछौँ। त्यो कुरो हामी सामनै छ, हामीसँग विगतै छ त्यो कुरोहरू।
तराईको विविध राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने आलम प्रकरण, गौर हत्याकाण्ड, झापा आन्दोलन, टिकापुर प्रकरण, कपिलवस्तु हत्याकाण्ड, चितवन बादरमुडे घटना लगायत तराईका विविध ठाउँहरूमा देखेको जुन कहाली लाग्दो परिदृश्य छ, यसलाई मौलिक जरकिलो पार्टीले कसरी हेरेको छ र तराई मधेस सम्बन्धी यस पार्टीको नीति के रहेको छ?
धन्यवाद। हेर्नुहोस्, अहिले तपाईँले जुन घटनाक्रम भन्नुभयो, यो घटनाक्रमको परिणाम हामी सबले आफ्नै आँखाले देखेका छौँ, होइन? म सबको बारेमा भन्दिनँ, एउटा सानो घटनाको बारेमा अलिकति भन्न चाहन्छु। अस्ति मिडियामा हजुरहरूले एउटा न्युज पढ्नु भएको थियो, चारैतिर हल्ला छ, हाम्रोतिर यसो हामी नजिकै हो, उहाँ रौतहटको, हामी त्यो बाह्रको भएकोले अलिकति बढी नै यो कुरोलाई ठाउँबाट चिनेको छु, म देखेको छु। त्यहाँ अस्ति जुन आलमको इट्टा भट्टा जुन काण्ड भयो, 23 जना मानिसलाई इट्टा भट्टाको त्यो चिम्नीमा पोलेको कुरोलाई यहीँ हामी यो काङ्ग्रेस सभापति देउवाजीले जुन व्यक्ति दिनुभयो कि होइन 12 साल पुरानो घटनालाई अहिले उजागर गरेर यो देशको कम्युनिस्ट सरकारले अलि राम्रो गरिरहेछन् भनेको जुन विज्ञप्ति गर्नुभयो, त्यो कहीँ न कहीँ हाम्रो लागि धेरै दुःख लाग्दो कुरो हो। यस्तो गुन्डा प्रवृत्ति भएका मान्छेहरू होइन, तपाईँको देशको कानुनसँग खेलवाड गर्ने मान्छेहरूलाई राजनीतिक संरक्षण प्राप्त हुनु कहीँ न कहीँ हाम्रो लागि दुर्भाग्यको कुरो हो। त्यस्ता मान्छेहरूलाई देशको कानुन अनुरूप यस्तो किसिमको कानुन होस् कि चाहे ती मान्छेहरू जुनसुकै ओहदामा भए पनि अथवा जे जस्तो पद पोजिसनमा भए पनि देशको कानुनलाई सर्वमान्य हुने गरी सजायको व्यवस्था हुनुपर्छ। र यस्ता घटनाहरू यिनीहरूले यस्ता किसिमका विचार बोकेका राजनीतिक दलहरूले हाम्रो देशलाई कहीँ न कहीँ रुवान्डा बनाउने किसिमका काम गर्दैछन्। रुवान्डाको घटना हजुरहरूलाई थाहै होला।
अवश्य पनि।
100 दिनमा तपाईँको 8 लाख मानिसलाई नरसंहार, जिउँदै नरसंहार गरेका कुरा हामीहरू समक्ष हामीलाई विदितै छ यो कुरो। त्यस्तै हाम्रो यसमा यो यस्तो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरोमा हाम्रो गुरु डाक्टर निर्मल मणि अधिकारीज्यूले यो हामीलाई एउटा राज्य राष्ट्रको सिद्धान्त दिनुभएको छ। राज्य राष्ट्रका साथसाथै सहिष्णुता दर्शन, जसले जुन सिद्धान्तले हामीभित्र भएका त्रुटिहरूलाई, यस्ता किसिमका समस्याहरूलाई समाधान गर्न सकिन्छ।
तपाईँले भन्नुभयो कि जुन रुवान्डाको उदाहरण पनि दिनुभयो, साथै यहाँ के पनि देखियो भने आलम प्रकरणमा हेर्दाखेरि आलमका पक्षधरहरू त आलमलाई बचाउनको लागि नारा जुलुस लिएर हिँडेका पनि हामीले देखेका थियौँ।
हजुर हजुर,
यो प्रवृत्ति किन रहेको छ? आपराधिक पृष्ठभूमिबाट आएका मानिसहरूलाई नै बचाउनको लागि स्वयं जनता लागि परेको छ, त्यो हामीले विश्लेषण गर्न सकिन्छ। त्यस्तो मनस्थिति भएको जनतालाई कसरी तिनीहरू अपराधी हुन् भनेर तपाईँहरूले बुझाउन सक्नुहुन्छ?
यो सब चलखेल राजनीतिको हो। राजनीति विचारधाराले यस्ता यस्ता विचारधारा बोकेका राजनीतिक पार्टीहरूले गर्दा यस्ता चलखेलहरू भइरहेछन्। यी सब मान्छेहरू कहीँ न कहीँ आफ्नो देशभन्दा बाहिरका सोच विचार बोकेर जुन कुरो बाहिर काम नलाग्ने छ त्यसलाई यिनीहरूले अपनाएर यस्ता यस्ता कुरो यिनीहरूको सिद्धान्त भएकोले गर्दा यिनीहरूले त्यस्ता त्यस्ता मान्छेले आफ्नो समर्थन गर्नलाई कि उनीहरूलाई छोड्ने बित्तिकै हामी सत्तामा आउन सक्दैनौँ, सत्ता लोभले गर्दा यस्ता प्रवृत्ति भएका हो यिनीहरूमा।
मुलुक टुक्राउँछु भन्दै द्विराष्ट्रियताको अवधारणा बोकेर हिँडेका डाक्टर सीके राउत एकाएक मूलधारको राजनीतिमा होमिए। राज्य राष्ट्र सिद्धान्तबाट प्रभावित बनेर द्विराष्ट्रिय अवधारणा छोडेको भन्ने हामीले सुन्न सक्छौँ, यताकता सुन्न सकिन्छ। त्यो भनेको तपाईँले पनि भेट गरेर राज्य राष्ट्र पुस्तक उपहार दिनुभएको त्यो प्रमाण छ कि साँच्चै सीके राउतले राज्य राष्ट्र सिद्धान्त पढेरै द्विराष्ट्रियताको अवधारणा बोकेर जुन हिँडेका थिए, मुलुक टुक्राउँछु भन्ने जुन अभिव्यक्ति दिँदै हिँडेका थिए, राज्य राष्ट्र सिद्धान्त पढेरै उनी एकाएक मूलधारमा आएका त होइनन्?
हेर्नुहोस्, बडा राम्रो प्रश्न गर्नुभयो नन्दाजी। तपाईँको राउतजीले जुन बोकेका दुई राष्ट्रियताको मुद्दा छोड्नुमा हजुरले भन्नुभयो कहीँ न कहीँ राज्य राष्ट्रबाट उत्प्रेरित भएको कुरो मलाई पनि लाग्छ। सायद उहाँ कहीँ न कहीँ कुनै स्रोतबाट राज्य राष्ट्र पुस्तक दिनुभन्दा पहिला हुनसक्छ होला, कुनै स्रोतबाट हाम्रो कुरो हामीले चाहेको कुरोहरू पढ्नु भएको होला भन्ने कुरो मलाई लाग्छ। अनि यसको प्रामाणिकताको लागि मैले जब उहाँसँग भेट गरेँ, भेट गर्ने बित्तिकै हाम्रो राज्य राष्ट्र पुस्तक उहाँलाई उपहार स्वरूप दिएँ, उहाँले लिनु पनि भयो। म यसमा आफ्नो गुरु डाक्टर निर्मल मणिजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले ल्याएको सिद्धान्त आज सर्वव्यापी पुरै दुनियाँले मान्नुपर्ने स्थिति छ। तपाईँको जुन सिकेजीको कुरो गर्दाखेरि अर्को दृष्टिकोणबाट हेरौँ उहाँले यो जुन देश टुक्र्याउने मुद्दा छ त्यसले छोड्नुको पछाडि रिजन मलाई के लाग्छ भने यो अलिकति फरक दृष्टिकोणबाट हेर्ने हो भने उहाँलाई चाँडै नै पपुलारिटीका साथसाथै सत्ता मोहले उहाँलाई यो दुई राष्ट्रियताको मुद्दालाई छोड्न बाध्य बनाएको छ। उहाँ छिटोभन्दा छिटो कसरी हुन्छ म सत्तामा बसौँ भन्ने कुरो भएकोले उहाँले यो छोडेको हुनसक्छ।
द्विराष्ट्रियताको अवधारणा पश्चिमा चलखेलबाट नेपाललाई अस्थिरता बनाउने किसिमले उहाँ जुन तरिकाले यहाँ अवतरण गर्नुभयो नेपालमा, त्यसले त नेपाली राजनीतिलाई तरङ्गित बनाएको थियो। साथसाथै केही समयपछि उहाँले जुन राज्य राष्ट्र पुस्तक पढ्नुभयो त्यसपछि एकाएक फेरि मूलधारमा होमिनुभयो। के यो सैद्धान्तिक रूपमा सफल भएको हो राज्य राष्ट्र?
म यसमा एकदम ढुक्क छु। जस्तै अब उहाँले जुन पहिला बोकेका जुन अभियान थियो उहाँको, त्यो अभियान घृणामा निहित थियो र यहाँ के हुँदो रहेछ भने अलिकति अर्को पक्षबाट हेरौँ, एनालाइसिस गरौँ हामी। पश्चिमाहरूले के रणनीति लगाउँदो रहेछ भने जो कोही पनि हाम्रो नेपालबाट अलिकति पढाइ लेखाइमा राम्रै हुँदै गर्दा कहीँ न कहीँ राम्रो हुँदै जाँदा उनीहरूमाथि एउटा पश्चिमाहरूको के रहेछ भने एकदम इगल I भन्छ त्यसलाई, एकदम त्यसमाथि दृष्टिकोण एकदम देख्ने प्रवृत्ति हुन्छ कि त्यो के गर्दैछ त्यसलाई अवलोकन गर्ने, गिद्ध दृष्टि भनौँ न, तर त्यो वर्ड अलिकति वक्र दृष्टि भनौँ, त्यस्तो वक्र दृष्टिले हेर्दो रहेछन् कि कसरी हुन्छ त्यस्ता अलिकति नेपाली समाजबाट आफूलाई वैचारिक भन्ने मान्छे, अलिकति विद्वान भन्ने मान्छेलाई कसरी हुन्छ हामी आफ्नो अभियानको एउटा पात्र बनाएर नेपाली समाजलाई आफ्नो चाहेको हिसाबले ढाल्नलाई त्यस्ता त्यस्ता पात्रहरूलाई यिनीहरूले छनौट गर्दो रहेछन्।
वक्र दृष्टि, हजुर, वक्र दृष्टि भन्नुहोस् न।
त्यही अनुरूप मलाई लाग्छ कि उहाँलाई पनि उतारिएको हो। उहाँले भनेको जति पनि कुरो छ, उहाँले जे पनि कुरो गर्नुहुन्छ त्यो कहीँ न कहीँ हाम्रो देशको न मौलिकतालाई सपोर्ट गर्छ, न हाम्रो देशको राष्ट्रियतालाई सपोर्ट गर्छ, न हाम्रो देशको भाषा संस्कृतिलाई सपोर्ट गर्छ। सब अरू अरू देशको कुरोहरूलाई हामीले मान्नुपर्छ भन्ने कुरो उहाँले जोड दिनुहुन्छ, त्यो हाम्रो लागि स्वीकार्य छैन।
पछिल्लो समयमा एउटा गम्भीर विषयले चर्चा पाउने गरेको छ, रङ्गभेद। राज्यले तराई मधेसका नागरिकहरूलाई वास्तवमै रङको आधारमा विभेद गरेको हो?
होइन, रङभेदको कुरो गर्नुभयो। हेर्नुहोस्, पहिला के छ भने हामीले एउटा कुरा के बुझौँ भने हाम्रो देशमा तपाईँको 10 कक्षामा पढ्ने केटालाई पनि समस्या कहाँ कहाँ छ भनेर सोद्धाखेरि तपाईँलाई पोइन्ट वाइज पोइन्ट बताउन सक्छ कि समस्या यहाँ छ, यो समस्या यहाँ छ, यो समस्या यहाँ छ। त्यो समस्या बताउनु भनेको ठुलो कुरो होइन। जुन हामीले सुनेका छौँ मिडिया मार्फत अथवा उहाँले जुन विज्ञप्ति जुन विचार दिनुभयो, त्यो विचारहरू कहीँ न कहीँ खालि घृणावादमा आधारित छ।
समस्या त छ, समस्या छैन भनेर कसैले पनि भन्दैन, हामीले पनि भनेको छैन समस्या छ। तर समस्या छ भन्ने बित्तिकै समाधान हुन्छ त? हुँदैन नि। त्यसको लागि त्यसको हल के त? यो समस्याको रङभेदीको समस्या छ, तराई, पहाड, हिमाल चारैतिर यो समस्या छ। खालि यही काठमाडौँ क्षेत्रमा नभनौँ, हाम्रो उतातिर पनि समस्या छ, तराईतिर पनि समस्या छ। हो, अलिकति टोपी लगाएको मान्छे हेऱ्यो भने पनि त्यहाँ समस्या छ। उसले होला ए एक पढिया सब मधेसियालाई ठग्छ भन्ने कुरो पनि भन्छ त्यहाँ। त्यस्ता त्यस्ता कुरोहरू पनि गर्छन्। भनेको के हो भने यो समस्या खालि यतैतिर नभएको समस्या छ, तर उसको समाधानमा कुरा गरौँ हामी। समस्याको समाधानमा कुरो गर्दाखेरि हामी जरो किलो मौलिक जरो किलो पार्टी छ, हाम्रो आधारशिला चतुष्टीमै के भनेको रहेछ भने तपाईँको लास्टको लाइन भन्छु म, सहृदयताको सम्बन्ध। तराई, पहाड, हिमाललाई हेर्ने दृष्टिकोण कस्तो हुनु पर्यो हाम्रो? सहृदय भएर हेर्नु पर्यो। हामीसँग सहृदयता दर्शन छ, जसले गर्दा यो आउने समस्याको समाधान गर्न सक्छौँ।
सीमा विवादकै कुरा गर्ने हो भने 23 जिल्लाका 71वटा स्थानमा सीमा अतिक्रमण भएका छन्। सीमा विवादमा राज्य गम्भीर रूपले नलागेको हो भन्ने पनि सिमानामा बसोबास गर्ने नेपालीहरूको गुनासो रहेको छ। रातारात इन्डियन भइन्छ कि भन्ने त्रास सिमानाका नागरिकहरूमा रहेको छ। सीमा विवादको स्थायी समाधान कसरी गर्न सकिन्छ र सीमामा बसेका नेपाली नागरिकहरू कहिले त्यो त्रासबाट मुक्त पाउने?
हेर्नुहोस्, सीमा विवादको जुन कुरो गर्नुभयो हजुरले, तपाईँको दक्षिणी भागका 23वटा जिल्ला जुन 71वटा स्थानमा जुन सीमा अतिक्रमण भएको छ त्यो कुरो ठिक हो। त्यस्तै खालि दक्षिणपट्टि मात्रै होइन, हाम्रो उत्तरी भेगमा पनि चाइनासँग रिलेटेड तिब्बतको जुन पार्टहरू छ हाम्रो 4वटा जिल्लाका 11वटा ठाउँमा सीमा अतिक्रमण भएको छ। त्यो किन भएको छ भने यहाँ हामीलाई कहीँ न कहीँ यो विस्तारवादी दुईटै छिमेकी मुल्कको विस्तारवादी नीतिले गर्दा हामीलाई यो समस्यामा ल्याएका छन्। तपाईँको उत्तरी चाइना र दक्षिणपट्टि इन्डिया, यी दुईटै देश एसिया महादेशकै ठुलो शक्तिमा आउँछन्। यिनीहरूसँग हामीले लडाइँ गरेर सक्ने छैन, लडाइँबाट यो समस्याको समाधान गर्न सकिने हैसियत हाम्रोमा छैन। के गर्न सकिन्छ भने यसलाई कूटनीतिक तरिकाबाट, छलफलबाट नै गएर कुरा गरेर सीमाको दिगो समाधान गर्न सकिन्छ। कूटनीतिक तरिका भन्दा बाहिर अरू कुनै पनि तरिकामा गएर कुरा गर्दाखेरि यो समस्याको समाधान गर्न सकिँदैन। यहाँ जति मिडियाबाजी गरे पनि, जे गरे पनि हुने केही होइन। हाम्रा स्तरका राज्य स्तरबाट कूटनीतिक टिम बनाएर के कसरी हुन्छ गएर मजाले दुई पक्षीय वार्ता गरेर कुरा गरेर समाधान गर्न सकिन्छ।
दुई पक्ष मात्रै नभनौँ, त्रिपक्षीय भनौँ।
त्रिपक्षीय
स्थायी समाधानको लागि त्रिपक्षीय वार्ता गरेर हामीहरूले स्थायी समाधान दिन सक्छौँ सीमाको बारेमा।
हजुर सक्छौँ।
हजुर, धर्म परिवर्तन गराउनको निम्ति तराईलाई अस्थिर बनाउन अधिकांश आइएनजिओहरू सक्रियताका साथ काम गरिरहेका छन्। यस्ता संस्थाहरूले सामाजिक संरचनालाई ध्वस्त बनाइरहेका छन्। सामाजिक, धार्मिक, सांस्कृतिक संरचनालाई बचाइराख्न तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, कार्य कसरी गरिराख्नु भएको छ?
सही धर्म परिवर्तनको मुद्दा उठाउनु भयो। हेर्नुहोस्, यो धर्म परिवर्तनले खालि तराईतिर मात्रै होइन कि समग्र नेपाललाई नै अस्थिर बनाइदिएको छ। पश्चिमाहरूको जुन रणनीति छ हाम्रो देशप्रति, देशलाई देख्ने दृष्टिकोण, त्यसले गर्दा समग्र नेपाललाई नै अस्थिर बनाइदिएछ। अहिले जताततै चर्चका बिगबिगी छ, जताततै एउटा त्यो उता हेटौँडाबाट त्यो माथिको बाटो भएर आउनु एउटा पसल छ, त्यही पसलमाथि डेभिड चर्च रे, फलानु चर्च रे। यो समस्या आइएनजिओ र एनजिओको then हो। जबसम्म हाम्रो देशमा भएका आइएनजिओलाई नेपालबाट फालिँदैन तबसम्म यो समस्याको समाधान हुँदैन। उनीहरूले पाउने फन्ड कहाँबाट आइरहेछ त्यसको उचित एकाउन्टेबिलिटी हुनु पर्यो, लेखाजोखा हुनु पर्यो, त्यो सरकारसँग सुरक्षित हुनु पर्यो। कहाँबाट फन्ड आइरहेछ, के गरिरहेछन् र के कार्यमा लगाइरहेछन्, त्यसको उचित संरक्षण भएपछि मात्रै यस्ता समस्याहरूलाई समाधान गर्न सकिन्छ। त्यस्तै उनीहरूको मेन मुद्दा नै तपाईँको संस्कृतिलाई बर्बाद गर्ने हो, तपाईँको मौलिकतालाई बर्बाद गर्ने हो, तपाईँको धर्मलाई बर्बाद गर्ने हो। अघि पनि मैले भनेको थिएँ त, उनीहरूले जुन पाद्रीहरूलाई यहाँबाट भगाइयो नि, त्यसको योगदान हो कि उनीहरू अब देशमा राजा हुँदासम्म सकिएनन्, होइन? अब देशमा गणतन्त्र आए, गणतन्त्र आएपछि झन् बढी भएर गए।
तराईमा धर्म परिवर्तन गराउनको निम्ति नै धेरै आइएनजिओहरू सक्रिय रहेको देखिन्छ।
हजुर,
तर तराईबाट, विशेष गरी तराईमै केन्द्रित भएर हामीले छलफल गरिरहेका छौँ, तराईबाट धर्म परिवर्तन गरेर जानेहरूको कस्तो लहर छ? के उनीहरू स्वधर्ममै रहिरहेका छन् कि परिवर्तन गरेर गइरहेका छन्?
हाम्रो तराईको सन्दर्भमा कुरा गर्ने हो भने यतातिर त्यो उत्तरी र हिमाली र पहाडी भेगभन्दा अलिकति त्यहाँ कम भएको जस्तो मलाई लाग्छ। डाइरेक्ट नभनौँ, हामी संस्कृति कल्चरबाट यति नै बाँधिया छ भने बाँधिएको छ कि उसले चाहेर पनि अलिकति पनि यताउति गऱ्यो भने प्रश्न थाहा हुन्छ हामीलाई। तर भित्रभित्र यस्ता चलखेल गर्नेहरू कहीँ न कहीँ गर्दैछन्। यिनीहरूले चाहिँ तपाईँको हाम्रो पुस्तकहरूमा जुन हाम्रो 4 क्लासमा के गरेको रहेछन् भने यिनीहरू पहाडीको अपोजिट मधेसी भनेर यस्ता यो पश्चिमाहरूले त्यस्ता त्यस्ता कुराहरू हाम्रो शिक्षामै हालिदिएका छन्। र हामीले चाहिने जुन ज्ञान छ त्यो ज्ञान कहाँबाट पाउने? जुन हामीलाई तपाईँको गुरुकुलबाट पाउँथ्यो, जुन हाम्रो वेदशास्त्रबाट पाउँथ्यो, जुन हाम्रो भाषा संस्कृतिलाई मान्दाखेरि पाइन्थ्यो, त्यो सब कुरो यिनीहरूले कहीँ न कहीँ गएर यी आइएनजीहरूले रणनीति बनाएर त्यो सब कुरालाई ध्वस्त बनाइदिए। त्यसले गर्दा पनि अलिकति धर्मप्रति अज्ञान भएकोले पनि यिनीहरू सक्रिय भएका छन्। तराईतिर खासै त्यस्ता छैनन्, तैपनि नाइ भन्न सकिँदैन, केही न केही तल वर्गहरूमा परिवर्तन भएका छन्।
व्याप्त अशिक्षा, जातीय छुवाछुत, चरम गरिबीबाट कसरी माथि उठाउनुहुन्छ तराईलाई? भाषागत समस्या रहेको छ, महिलालाई घरभित्र मात्रै सीमित राख्ने प्रचलन रहेको छ, दाइजोको न्युमा कुटपिट र हत्या समेत गरेको अवस्था रहेको छ। यो अवस्थाबाट तराईलाई कसरी तपाईँहरूले उम्काउन सक्नुहुन्छ, माथि ल्याउन सक्नुहुन्छ?
हेर्नुहोस्, पहिला त कस्तो छ भने तपाईँले सही भन्नुभयो, तराईमा अशिक्षा छ। अशिक्षा भनेको हाम्रोतिर पहिला के थियो भने जुन राजनीतिक पार्टीहरूले एउटा यस्तो न बेस बनाइदिएको थियो कि तराईका मान्छे, मैले पनि मेरो आफ्नो बुवाबाट के सुनेको थिएँ, पढेरै गर्ने के हो, यस्ता भेदभाव सिर्जना गरिसकेका थिए कि पढेर पनि तिमीले काम पाउँदैन, नोकरी पाउँदैन, पढाइ गर्नु नै हुँदैन, पढाइ हाम्रो लागि होइन रे, बरु कुनै सिप मुल्क केही सिक जसले गर्दा रोजीरोटी चलाउन सक्छ भन्ने कुरो हमेसा बुवाले भन्नुहुन्थ्यो। यस्ता यस्ता कुरा यी राजनीतिक पार्टीहरूले सिर्जना गरिसकेका थिए। अब यस्तै यस्तै तपाईँको तराईतिर जातीय छुवाछुतको कुरो गर्नुभयो, त्यहाँ छुवाछुत छ, तर पहिलाको तुलनामा अहिले धेरै कम छ। अहिले त्यहाँ आउने जेनेरेसनहरू अहिले सब घरमा मलाई लाग्छ कि हरेक घरका मान्छेहरू शिक्षालाई जोड दिएका छन्। त्यो पढेका मान्छेहरू अहिले यी सब छुवाछुत, तपाईँको दहेजको कुरो गर्दाखेरि तपाईँको हाम्रोतिर अहिले पनि दहेजलाई एउटा मलाई लाग्छ सामाजिक कुरीतिको रूपमा चिनाउनु पर्ने हुन्छ। दहेजले गर्दा कस्तो छ कि मान्छेले जसलाई हैसियत छैन, उसले दिनुपर्ने हैसियत छैन उसलाई, तैपनि बेहुला पक्षले बेहुलीलाई होइन तिमीले यति दिएपछि मात्रै हामी बिहे गर्छौँ, म आफ्नो छोरोलाई पढाउन खर्च गरेका छु, म छोरोलाई योसम्म पुर्याउनमा यति यो गरेका छु, जबसम्म तिमी यो दिँदैनौ तबसम्म यो हुँदैन। अनि बेहुली पक्षलाई के गर्नुपर्ने हुन्छ कि उसको माग पुरा गर्नलाई आफूलाई या त कर्जा लिनु पर्यो, आफूलाई भएको जायदाद सम्पत्तिहरू बेचेर दिनु पर्यो। यस्ता समस्याहरू छ। यो सबको समाधान गर्नलाई हामीले के गर्न सक्छौँ भने केटा र केटीहरूलाई जति पनि हाम्रो बच्चाहरू छोराछोरीहरू छन् उनीहरूलाई समान अधिकार दिएपछि यो समस्यालाई समाधान गर्न सकिन्छ।
मौलिक जरोकिलो पार्टीको उपस्थिति कस्तो रहेको छ 2 नम्बर प्रदेशमा विशेष गरी?
तपाईँको अहिले ठिकै छ, आशा गर्न सकिन्छ। पहिलादेखि नै जुन नफरतका बिउ जुन बोएका छन् राजनीतिक पार्टीहरूले, त्यो अहिलेका आउने जेनेरेसन पढ्ने मान्छेहरूले जो अलिकति शिक्षामा अलि राम्रा छन् त्यस्ता मान्छेहरूले एकदम सजिलै यसलाई स्वीकारिरहेछन्। तर जो मान्छे अब अलिकति पढाइ पनि छैन र पहिलादेखि नै मेरो बुवा फलानु राजनीतिमा हुनुहुन्थ्यो, म त्यसलाई छोड्न सक्दिनँ, त्यस्ता हाम्रो भन्दा बुवा बाजेको जेनेरेसनमा यो कुरो छ। तर अहिले आएर हाम्रो युवा पिँढी र हाम्रो जेनेरेसनमा यस्ता कुराहरू बुझ्ने धेरै छन् र बुझी पनि रहेछन् र स्वीकार पनि गरिरहेछन्।
तपाईँ खुसी हुनुहुन्छ मौलिक जरोकिलो पार्टीमा लागेपछि? मौलिक जरोकिलो पार्टीको केन्द्रीय समिति सदस्य हुनुभएको छ। तपाईँले तराईलाई माथि ल्याउन सक्छु भनेर जुन हिम्मत गर्नुभएको छ, के तपाईँले त्यो पुरा गर्न सक्नुहुन्छ?
सर, यसमा कुनै दुई मत छैन। हजुरले जुन कुरो गर्नुभयो, हामीसँग जुन रणनीति छ, हामीसँग भएको हरेक चिजमा एउटा खाका छ, रोडम्याप छ। खालि होल तराईलाई मात्र केन्द्रित नहौँ, तराईलाई मात्र नभनौँ, होल नेपाललाई नै विश्वको सामु खडा गर्न सक्ने हैसियत हाम्रो मौलिक जरोकिलो पार्टीले राख्दछ।
तपाईँले यही भन्दै गर्दाखेरि अस्ति भर्खरकै फेरि म पुनः दोहोऱ्याएँ, आलम प्रकरणको जुन मुद्दा छ त्यसमा त जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा आएर आलमलाई बचाउनुपर्छ भन्ने कुराहरू गरिरहेका थिए। अनि यस्तो अवस्था रहेको छ, एउटा अपराधी क्रियाकलापबाट राजनीतिज्ञ बनेर सांसद बनेर मन्त्री बनिसकेको मान्छेलाई जनताले नै स्वयं बचाउनुपर्छ भनेर लागिरहेको अवस्थामा तपाईँहरूले एउटा सिद्धान्त लगेर कसरी बुझाउन सक्नुहुन्छ जनतालाई?
हेर्नुहोस्, त्यहाँ तपाईँले यो कुरोलाई कहीँ न कहीँ अहिलेका जुन स्थिति सिर्जना गरेका छन् पहिलाका त्यो तराईवादी राजनीतिक दलहरूले, हाम्रो 2 नम्बर प्रदेशतिर जातिवादलाई यति चरम सीमामा पुर्याइसकेका छन् कि त्यहाँबाट माथि उम्किनै सक्दैनन् मान्छेहरू। त्यहाँ भएका र अशिक्षा छँदैछ ती मान्छेहरू यो जति जे गरे पनि त्यो मेरो जातिको हो, उसलाई समर्थन गर्नुपर्ने हुन्छ, उसलाई जोगाउनु पर्ने हुन्छ भन्ने कुरोको लागि यी जनताहरू उनीहरूका पछाडि लागेका हुन्। त यो समस्यालाई जबसम्म हामी शिक्षित वर्गले ती मान्छेहरूले बताउँदैन गर्दैन तबसम्म यस्ता यस्ता कुरो भइरहेको हुन्छ। त्यही भएर हामीले अहिलेका जेनेरेसनहरूलाई शिक्षित बनाउनलाई कार्यहरू गरिरहेका छौँ।
केही समय अगाडि नेपालमा जुन नाकाबन्दी लागेको थियो, तराईकै नेताहरू गएर सिमाना छेकिरहेका थिए। यहाँ भोकमरीको अवस्था पनि आएको थियो। जनतालाई राजनीतिक रङबाट कहिले छुटाउने? उता नेताहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि जनतालाई भोकभोकै रहेर मार्न समेत उद्वेलित रहन्छन् आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि। त्यो अवस्थामा मौलिक जरोकिलो पार्टी कसरी अगाडि बढ्नेछ?
हेर्नुहोस्, धन्यवाद। तपाईँको अस्तिको सन्दर्भमा हेर्ने हो भने हाम्रो त्यो राजेन्द्रजी महन्तजीहरू उहाँहरूले संविधानका मुद्दा बनाएर होइन, संविधानमा यस्ता समस्या छ, हामीले हक दिएको छैन, अधिकार दिएको छैन भनेर बोर्डरमा बस्ने, तर त्यही बोर्डरमा बस्ने उहाँको भाइहरू दाईहरू कहीँ अरू अरू बाटोबाट तेल पेट्रोल लिएर कमाइको बाटो बनाए, जरिया बनाए। यस्ता पनि कार्यहरू त्यहाँ भएका छन्। यिनीहरूले संविधानमा यो समस्या छ त्यो समस्या छ भनेर भन्ने, सर्वसाधारण जनताहरूको व्यवसायहरूलाई चौपट बनाउने, तर आफ्नो फाइदाको लागि अर्को अर्को बाटो अपनाएर कसरी हुन्छ पैसा बनाउने नीति अपनाए। त्यस्तै तपाईँको अहिले हेर्नुहोस्, राजेन्द्रजीहरू, उपेन्द्रजीहरू, महन्तजीहरू, उहाँहरू सबले होइन संविधानमा यो त्रुटि छ, हाम्रो तराईका जनताहरूलाई अधिकार दिया छैनन्, यो दिया छैनन्, हामीले आन्दोलनमा उक्साए, हामी आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि त्यत्रो दिनको आन्दोलनमा 50-60 जनाले ज्यान पनि गुमाए। आखिर उनीहरूले पाए के त? मधेसको मुद्दा बजाए यिनीहरू, त्यही हिसाबमा यिनीहरूले राम्रो बहुमत पनि पाए, सब कुरो पाएर यता संसदमा पनि आयो होइन। आएर अब त्यही संसद त्यही कानुनलाई नै साक्षी मानेर, त्यही साक्षी होइन यसलाई नै हामी मान्छौँ, अहिले सब कुरो ठिक छ, सत्ता पाएपछि सब कुरो ठिक हुँदो रहेछ भन्ने कुरो हाम्रो सामु छ, उहाँहरूले देखाइसक्नु भएको छ। भनेको के हुँदो रहेछ भने हामी जनतालाई कुनै न कुनै बहानामा हमेसा मूर्ख बनाउने काम यी मधेसवादी दलहरूले गरिरहेका छन्।
अहिले तराईमा मात्र नभए कि नेपालभरि नै जनताहरूमा यस्तो वितृष्णा बढेको छ कि जुनसुकै राजनीतिक दलहरू आए पनि काम छैन, जुनसुकै राजनीतिक दल आए पनि सत्तामा पुगेपछि उही आफू मोटाउने बाहेक अरू अरू काम जनताको लागि केही पनि गर्दैनन्, आफन्तीहरूलाई मात्रै राख्ने काम गर्दछन् भन्दछन्। जनताहरूको गुनासो यो रहेको छ। यसैमा तपाईँहरूले मौलिक चरकिलो पार्टी खोलेर पुनः जनतालाई भार दिन खोज्नु भएको हो।
हेर्नुहोस्, तपाईँको जे ट्रेन्ड अहिले चलिरहेछ त्यो ट्रेन्डलाई हामीले यति छिटो भन्ने बित्तिकै बदलिन सकिँदैन। जुन जनताको माइन्डमा अलरेडी जुन बसाइसकेका छ यिनीहरूले, त्यो ट्रेन्डले बसाउन सकिँदैन। तर हामीले के गर्न सक्छ भने हामीले ल्याएको कुरोहरूलाई जुन बाटो देखाइरहेछ त्यसमा एनालाइसिस गर्नलाई सम्पूर्ण जनताहरूलाई एकचोटि हामीले ल्याएको कुरोलाई बुझ्नुहोस्, हेर्नुहोस्, हामीले जुन बाटो बताइरहेछ त्यो बाटोले हामीले निकास गर्न सक्छौँ भन्न खोजेको हो। हामीसँग तपाईँको देशमा भएको सम्पूर्ण समस्याहरूको समाधानको रोडम्याप तयार छ। जुन दिन सत्तामा आउने हो ट्याक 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 लगाएर इम्प्लिमेन्ट गर्ने हो र सकिन्छ पनि।
तराईका समस्याहरूको बारेमा त तपाईँले बताइसक्नुभयो। तराईलाई विकास गर्नको लागि पर्यटकीय क्षेत्र पनि रहेको छ, त्यसलाई कसरी सम्वर्धन र प्रवर्धन गरी त्यहाँको विकास गर्न सकिन्छ पर्यटकको माध्यमबाट?
हेर्नुहोस्, तराईमा अहिले जुन नेपाल सरकारको अहिलेको जुन नीति छ त्यो नीतिले गर्दा जहाँ पनि मैले आफैले हेरेको हो, हाम्रो एम्बेसी जस्तो ठाउँमा पनि तराई मूलका मान्छे कोही कुनै ठाउँमा पैसा नपुग्दाखेरि पनि त्यहाँ त्यसको फोटो नहुनु कहीँ न कहीँ अहिले पनि देशले हेर्ने जुन दृष्टिकोण छ तराईका मान्छेहरूलाई त्यसमा बदलाव आएको छैन। पर्यटक क्षेत्रको कुरो गर्नुभयो, तपाईँको हेर्नुहोस् त्यहीँ लुम्बिनी होइन, हाम्रो जानकी मन्दिर, तपाईँको बिन्दवासिनी, गवामाई, गढीमाई, सिमोनगढ, यस्ता ऐतिहासिक धरातल बोकेका ठाउँहरूलाई सम्वर्धन र विकास गरेर अगाडि बढाउने हो भने देशको आर्थिक स्थिति पनि सुध्रन्छ, त्यो देश विदेशबाट आउने पर्यटकहरूलाई लोभ्याउन सकिन्छ। हाम्रो झन्डै हाम्रो छिमेकी मुलुकमा 80-90 करोड त्यहाँ हाम्रा वैदिक सनातनी बसेका कुरा हामीले थाहै छ। उताको पपुलेसन हेर्ने हो भने उहाँहरूको हब, उहाँहरूको यो पर्यटनको हब नेपाली बनाउन सकिन्छ। नेपालका हिमाली भेगका ठाउँहरूका साथसाथै यी सब ठाउँहरूलाई पनि लिन सकिन्छ। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, अयोध्याबाट रामजीको बरात जुन बिहे हुन्छ हमेसा हरेक साल भइरहेको थियो। त्यो पहिलाको टाइममा अलिकति सानो स्तरले थियो, तर अहिले उताको सरकार अलिकति स्ट्रङ हुँदाखेरि अहिले त्यो बरातको जुन प्रक्रिया छ त्यो धेरै ठुलो स्तरमा आएको छ। त्यो हजुरलाई देख्न सक्नुहुन्छ त्यो जानकी मन्दिरमा। यसलाई संरक्षण सम्वर्धन गरेर अगाडि बढ्ने हो भने उताको आर्थिक स्थितिलाई सुधार्न सकिन्छ।
जुन तराईमा अहिले तीव्र किसिमको बसाइसराई प्रक्रिया चलिरहेको छ, त्यसले त यो नेपालकै सुन फल्ने ठाउँ भन्छ तराईलाई। त्यसले त त्यो जहाँ आम्दानीको स्रोत हुन्छ, जो अर्थतन्त्रको स्रोत हुन्छ, जुन खाद्यान्नको स्रोत छ, त्यसमा नै धमाधम मासिरहेको छ। यस्तो अवस्थामा तराईको उर्वर भूमिलाई बचाउनको लागि के कस्तो पहल गर्न सकिन्छ?
हेर्नुहोस्, तपाईँको यो बसाइसराईको जुन प्रक्रिया हो नि, त्यो मानव नेचर हो, यो भइरहेको हुन्छ, यसलाई त रोक्न सकिँदैन। तर हामीले हाम्रो उर्वर भूमिलाई जोगाउनलाई के गर्न सकिन्छ भने उचित रणनीति बनाउनु पर्यो हामीले। जस्तै जुन ठाउँमा खेतीपाती भइरहेछ, अनाज भइरहेछ, काम लाग्ने ठाउँ छ, त्यो ठाउँतिर प्लटिङहरू नगरौँ। त्यस्ता सरकारबाट नै त्यस्ता ठाउँमा कार्य गर्नलाई दण्डको नीति बनाउनु पर्ने हुन्छ। यस्ता यस्ता क्रियाकलाप नगरेसम्म त्यहाँका त्यसलाई जमिनहरूलाई बचाउन सकिँदैन। अहिले यो भूमाफियाहरूले ठाउँ ठाउँमा जुन प्लटिङ गरेर होइन घर बनाउने प्रक्रिया जुन सुरु गरेका छन्, त्यसले गर्दा हामीलाई भोलि फ्युचरमा समस्या आउँदैन भन्न सकिँदैन, समस्या आउँछ।
अहिले निजगढमा जुन अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर सरकारले नीति लिएको छ, त्यही अनुसार कार्य पनि गरिरहेको छ। निजगढमा 24 लाख रुखहरू काटेर त्यहाँ विमानस्थल बनाउने भनेको छ। 24 लाख बोट बिरुवाहरू काट्दाखेरि त्यहाँको पर्यावरणीय क्षेत्रमा असर पर्दैन?
पर्छ, एकदम सही कुरो गर्नुभयो। तपाईँको हेर्नुहोस्, जुन अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरो थियो, कुरो छ, चल्दैछ अहिले निजगढमा, जुन मलाई सोध्नुहुन्छ भने त्यो प्राकृतिक साधनहरूलाई, स्रोतहरूलाई केही क्षति नपुर्याइकन पनि त्यो गर्न सक्ने विकल्प छ त्यहाँ। तैपनि राज्य स्तरबाट यस्ता किसिमका प्रकृति मास्ने कामहरू भएका छन्।
त्यो किन भएका छन्?
तपाईँको निजगढभन्दा अलिकति यता हुने भने सिमरा विमानस्थल छ, त्यो विमानस्थललाई नै अलिकति फराकिलो गर्दै जाने हो भने त्यहाँ त्यस्तो प्राकृतिक स्रोत मास्ने नमासेर पनि गर्न सकिन्थ्यो। तर त्यो नगर्नुको पछाडि रिजन पनि मलाई कहीँ न कहीँ यो सरकारको नीति हो, जसले गर्दा हमेसा तराईतिरका मान्छेको जुन हेर्ने दृष्टिकोण छ त्यसले डोमिनेसन भनौँ न, डोमिनेसन भएकोले गर्दा यताका बस्तीलाई नै अगाडि बढाउँ, चाहे प्राकृतिक स्रोत मासेर होस् नि गर्ने नीतिले गर्दा यस्तो भएको हो यो।
अन्त्यमा नेपालका जनतालाई केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला हाम्रा नेपालका जनताहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हामी तपाईँहरूको सामु एउटा नयाँ विचारधारा डाक्टर निर्मलमणि अधिकारीजीले ल्याउनु भएको सिद्धान्त 23 वर्षको अथाह अनुसन्धानपछि के सिद्धान्त दिनुभएको छ, राज्य राष्ट्र सहृदयता दर्शन, यस्ता कुरा हामीलाई दिनुभएछ। एकचोटि यसलाई बुझ्नुहोस् कि हामीले भन्न खोजेको के, हामीले हामी आफैलाई चिनाउन खोजेको हो कि हामी को हो। जब हामी आफूलाई चिन्छौँ, दुनियाँमा कसैले पनि हामीलाई गुलाम बनाउन सक्दैन, हामी स्वावलम्बी हुन्छौँ। त्यही हामीलाई आफैले चिनाउनलाई हामी तपाईँहरूको समक्ष आएछौँ। हजुरहरू पनि हामीलाई बुझ्नुहुन्छ, सम्झिनुहुन्छ, एकचोटि मौका दिनुहुन्छ आशाका साथ आजको होस्ट हाम्रो यमुनाजीलाई धन्यवाद दिँदै वक्तव्य अन्त गर्छु। धन्यवाद।
हस्, आज हामी मौलिक जरोकिलो पार्टी केन्द्रीय समिति सदस्य नवल किशोर गिरीजीसँग साक्षात्कार गऱ्यौँ। विशेष गरी तराई केन्द्रित भएर छलफल गरेका थियौँ। आजलाई छुट्याइएको निर्धारित समय सकिसकिएको छ। सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला ऋक् टिभी नेपाल। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।